कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। कुनै कुरा सोध्न मन लागेको खण्डमा कमेन्टमा लेख्न सक्नुहुन्छ। दर्शकबिन, अलिकति माइकको आवाजले डिस्टर्ब हुन सक्छ, त्यसको लागि म क्षमा चाहन्छु। आज यहाँ पुष्पलाल चोक सिंगाघाट, सिंगा नदीको छेउमा चाहिँ बेहुली झैँ सिँगारिएको छ छैठ पूजाको लागि चाहिँ। दर्शकबिन, भक्तजनहरूको अत्याधिक भिड छ। जुन भिडियो यहाँहरूलाई म देखाइरहेको छु, भिडियो अपडेट गरिरहेको छु, हेर्दै जानुहोला दर्शकबिन।
प्रत्येक सोमवार
भाइ
4:30 बजे से 7 बजे तक का विशेष लाभ आप लोग ले सकते हैं।
के नाम हो? तिम्रो नाम पनि भनिदेऊ न। दर्शकबिन, यो भाइले मलाई सहयोग गरेको छ, thank you भन्न चाहन्छु है।
जो
दर्शकबिन, अब भिडियो हेर्दै जानु होला।
छठी माई आरती समारोह समिति एवं सबै भक्तजनों की इच्छा के अनुसार
दर्शकबिन, यहाँ छैठ माताको प्रत्येक वर्ष चाहिँ मन्दिरको मूर्तिहरू बन्छ यसरी। दर्शकबिन,
गंगा मैया का आरती आज जो हम सोमवार प्रत्येक सोमवार करते हैं, उसी तरह आज भी करेंगे।
श्रद्धेय भक्तजनहरू,
सत्य सनातन हिंदू
सूर्य नारायण र छैठ माताप्रति श्रद्धा र भाव राख्दै आजको यो पुण्य दिनमा यो रामजानकी मन्दिरको प्राङ्गण भूमिमा उपस्थित भइसक्नुभएका भक्तजनहरू,
आसनमा आउनुहुनेछ।
जो कोहीले पनि आएर सहयोग गर्न सक्नुहुन्छ।
आज साँच्चै नै एक वर्ष
दर्शकबिन, आफ्नो नाम लेखेर सहयोग जति पनि दिन सक्नुहुन्छ आफ्नो हरेक उसमा चाहिँ।
अगाडि यही दिन यही तिथिमा हामीले सूर्यनारायण भगवानको ध्यान र उपासना गरेर छैठ
के छ आजको दिन त भव्य भइरहेको छ नि त, होइन?
भव्य छ आजको दिन, राम्रो भइरहेछ।
माताप्रति सद्भाव दर्शाउँदै ध्यान र उपासना गरेर विदा भएका थियौँ र वर्ष दिनको पर्खाइमा आज फेरि त्यही दिन र त्यही क्षण हामीलाई उपलब्ध भएको छ।
भक्तजनहरूको ताप लाग्दैछन्, आउने क्रम जारी छ, सबै राम्रो छ।
जुन दिन हामीले सूर्यनारायण भगवानको ध्यान पूजा र अर्चना गर्नाले मनुष्य प्रति सूर्यनारायण भगवान प्रसन्न भएर उत्तम गति, समृद्धि, उत्तम बुद्धि र सद्भाव सम्पूर्ण कुरा ज्ञान सहितले चाहिँ भरिपूर्ण गरिदिनु हुनेछ। यसमा कुनै पनि शङ्का छैन र सधैँ झैँ यो पुण्य भूमिमा भगवान सूर्यनारायण र छैठ माताको पूजा अर्चना गर्ने स्थल बनाउनको लागि हाम्रो एउटा जो कमिटी छ, त्यो कमिटी सधैँभरि खटि नै रहेको छ, खट्दै आएको छ। तैपनि अघिल्लो सालभन्दा यो नयाँ पुल बनेको कारणले गर्दाखेरि अहिलेको साल अलिकति तयार गर्नको लागि धेरै कठिनाई महसुस गरिरहेका छौँ। अलिक कठिन पनि भएको छ, धेरै खर्चिलो पनि भएको छ। भक्तजनहरूलाई सुविधा प्रदान गर्नको लागि भनेर धेरै प्रयास पनि भएको छ र जति सक्दो भक्तजनहरूलाई ख्यालमा राखेर हामीले स्थानको जुन व्यवस्था हो त्यो व्यवस्था गर्नुपर्ने स्थान यो कमिटीले भरसक कसैलाई पनि अप्ठ्यारो नपरोस् भन्ने हेतुले तयार गरिएको छ।